ड्राई पिकनिक जाने भनेको त्यस्तो पानी पो पर्छ त। अघि चाहिँ पानी परेर एकछिन चाहिँ म हे भगवान पानी नपरिदियोस्। म चाहिँ यहाँ चोरमा आइसकेँ, म चाहिँ रेडी हुँदै गाइज। ए जान्न खाऊ न, यो कति मिठो हुन्छ। पर्सि गाउँको अर्ग्यानिक। हेलो नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामीहरू स्पेसल के भन्छ ड्राई पिकनिक जाँदैछु मेरो बहिनीहरूसँग। हेरौँ कस्तो हुन्छ, तर पानी पर्ला जस्तो छ, त्यही पनि अब हेरौँ कस्तो हुन्छ, त्यही हेर्नेछु। अब गाइज ड्राई पिकनिक जाने भनेको त्यस्तो पानी पो पर्छ त एउटा सेट। मौसम भन्ने साथ देखेन, जस्तो हुन्छ जे हुन्छ सकेसम्म रमाइलो गर्नेछु। हेरौँ। अघि चाहिँ पानी परेर एकछिन चाहिँ म अझ पर्ला जस्तो छ तर पर्दैन होला। अब चाहिँ यस्तो भयो अहिले चाहिँ पानी परेर जे होस् अलिकति झन् सफा देखिने भयो। अब अहिले चाहिँ एकदम राम्रो भयो यार गाउँ त। हेर्दा हेर्दै हरियाली भइसक्यो, सानो देख्छ यार हाम्रो गाउँ त टाढाबाट त। ए पानी नपरिदियो हुन्थ्यो नि यार, फेरि पानी पर्ला जस्तो गर्नु लाग्यो। हे भगवान पानी नपरिदियोस्, पानी नपर्यो भने त रमाइलो हुन्थ्यो नि यार। कस्तो प्लानिङ थियो बिचरा बहिनीहरूको हिजोबाट, जाऊँ रमाइलो गरौँ, गेम सेम खेलौँ, अनि के भन्छ अरे यस्तो जस्तो छ त्यस्तै खाऊँ, एउटा मेमोरी बनाऊँ भनेर बिचरा। झन् यस्तो पानी परिदियो यार हल्का, तर यतिको पानी त ठिकै हुन्छ, योभन्दा धेरै आउनु चाहिँ झ्याउ हुन्छ। तर हरियाली देखा नि यति पानीले गर्दा चाहिँ यस्तो गाउँ पनि राम्रो देखिरहेको छ। त्यही हो, अब गाउँतिर अहिले चाहिँ हरियाली हुँदैछ नि त, झनै रमाइलो हुँदैछ। पोखरा झर्ने मान्छे अझ यत्तिकै बसिरहेको छु म चाहिँ। गाउँतिर रमाइलो छ नि त, अब झन् च्याउ खान पाइन्छ अर्ग्यानिक। अब च्याउ टिप्न गएको पनि अब भलक छिटै आउँछ गाइस। अब शनिबारतिर जाँदैछु, हामीहरूको प्लानिङ हुँदैछ च्याउ झार्न जाने, त्यो पनि बनाउने छु च्याउ झार्न गएको। अनि टुसा, अब अरू साथीहरू त सबै काठमाडौँ, पोखरा, बेनी, कोही विदेश, आफू मात्र, आफूभन्दा पनि छन् अरू पनि, तर गाउँमै रमाइलो छ। हामी पनि अब कुनै बेला अब गइन्छ नि त, अब काठमाडौँ पोखरातिर भनौँ न, त्यहीँ पुग्दा त अब कति गाउँको याद आउँछ, ओहो यस्तो गरेको थियो उस्तो गरेको थियो भन्ने हुन्छ। आजको प्लानिङ क्यान्सल होला जस्तो छ, पानी पऱ्यो भने त बिजोग हुन्छ नि त। बहिनीहरू अब अघि ड्रेस लगाएर रेडी हुँदै थियो नि त, यस्तै पानी पऱ्यो भने त गाह्रो हुन्छ। घाम चाहिँ लाग्यो, जे होस् खुसी लाग्यो, यतिको घाम लाग्यो चाहिँ बल्ल रमाइलो हुन्छ। कस्तो राम्रो देखेको यार कुहिरो पनि पछाडि साइडतिर, दामी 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 हरियाली पनि भयो नि त अहिले त। त्यो फाइनल्ली यिनीहरू आइपुगे। अहिले चाहिँ भेडाहरू अलि पछि आउनुहुन्छ होला आयो भने भाइ होइन, हेरौँ। अब हामी बस्ने चाहिँ कहाँ बस्ने हो, कहाँ उतातिर राम्रो हुन्छ है। कहाँ बसिरहेको तिमीहरूले अस्ति? उता स्याउनिर, स्याउबारीनिर हुन्छ। गाउँ पनि होस् त स्याउबारी पनि होस् न है, मजा हुन्छ नि यहाँ। अँ के है, यसमा रहेछ राम्रो त, अलिकति माथि राम्रो अझ। पिकनिक खाने त गजब छ नि ठाउँ त यहाँ त भयो। त्यहाँ माथितिर गाईहरू चर्दैछ। कहाँ बस्ने, यसमै बस्ने? के यहाँ छ त अलिक राम्रो हो यो यसमा, यसमा अन्त त्यहीँ रहेछ ठिक त। अँ राम्रो देखिया। वाह चाहिँ हाम्रो स्याउबारी, नानीमाङको स्याउबारी गाइज। अब उनीहरू सानो स्याउ देखाएको छ, स्याउ फल्दैछ।
हटमारो सोनिया।
कति धेरै स्याउ हो, यहाँ पनि छ स्याउ। टन्न फलेर चाहिँ रुखमा त आम्बो। यसमा नि अनि यसमा नि टन्न, अहिले त स्याउ टन्न होला जस्तो हौ। यसमा नि यति धेरै छ स्याउहरू, त्यसमा कति धेरै छ आम्बो। पैसै पैसा होला जस्तो गुर्जाको यत्रो धेरै छ स्याउ। म न कति मजा मजाको, तर चोरले खाइदिन्छ कि, कसैले नखाए त राम्रो हुन्थ्यो नि यार बिचरा। कसैले ठेक्का दिन्थ्यो अनि मजाले गर्थ्यो नि। गुर्जाको अर्ग्यानिक स्याउहरू टन्न छ। स्याउबारी चाहिँ मैले अलि अस्ति पनि देखाइरहेको थिएँ, त्यो बेलामा चाहिँ हल्का फुल फुलिरहेको थियो, अहिले चाहिँ सानो सानो भइसक्यो। बहिनीहरू त ड्रेस चेन्ज गर्दैछ, म चाहिँ यता स्याउ देखाउँदैछु। टन्नै छ स्याउबारी चाहिँ, मसिनाहरू पनि फल्दैछ। यसमा पो रहेछ झन् रातै स्याउ, कति धेरै हो आम्बो, यत्रो छ स्याउ त गाइज। यहाँ त कति धेरै हेर्नु त गाइज, आम्बो रातो स्याउ टन्न होला जस्तो छ यहाँ नि। अब स्याउ खान आउनुपर्छ है गुर्जा गाउँको रसिलो स्याउ। यहाँ पनि छ टन्न हौ, उता त कति छ कति, ल खिचेर सकिन्न, धेरै छ नि त स्याउबारी नि। त्यसमा नि टन्न रहेछ, सबभन्दा धेरै चाहिँ यसमा सकियो भने रुखैबाट छ यसमा झन् कति धेरै भयो आम्बो। यो स्याउ त डेन्जर फलेको रहेछ हौ, कति धेरै यसमा हेर्नु त गाइज, आम्बो कति धेरै फलेको, रत्तै भएको छ स्याउ त। एकचोटि त मैले ठेक्का ल्याएको थिएँ नि हेर्ने, मजाले गाह्रो छ हेर्ने। चोरले लिँदाखेरि चाहिँ राम्रो छ, हेऱ्यो भने चाहिँ राम्रो हुन्छ। कसरी हेऱ्यो भने गाउँमा पनि हल्का पैसा आउँछ, प्लस के भन्छ कोषमा पनि समाजमा पनि पैसा हुन्छ। यो सब सानो सानो सब स्याउहरू फल्दैछ, टन्न छ गाइसहरूले चाहिँ। यतिको स्याउ हुनु भनेको राम्रो हो, गाउँमा खान पाइन्छ। अब खाने हामीले हो।
दिन्छ के दाइ?
फोटो खिच्ने रेडीमा खै त्यहाँ बस्छ, घुम्दै एकचोटि घुम्न। 1 2 3 गो। घुम त तिमी ल छिटो, 1 2 3 गो।
म घुम्न भयो।
राम्रो देखिरहेको कसम।
ल सीमाले उस गरिदिन्छ कि
ल ल ल ल ल ल म चाहिँ रेडी हुँदै गाइज, खानको लागि बिछाउँदै टन्न बिछाउँदै। पानीपुरी आउनु पऱ्यो पहिले ल,
म चाहिँ पानीपुरी
पानीपुरी ल, पानीपुरी आउने ल, चाउचाउ वाली ल, कोको वाली ल, कोक प्लस जान छ्याङ हुन्छ, तर हामी चाहिँ जान भन्छु।
चाउचाउ।
ए जान खाऊ न, यो कति मिठो हुन्छ।
जान मात्र हालिरह।
अघि आलु दिए एकछिनपछि हाल ल, जान मात्र कति मिठो हुन्छ। खाऊ न खाऊ, मिठो हुन्छ है।
आलु ल्याउनु, आलु
आलु खै कहाँ यो?
होइन उ त
ए यहाँ छ है, कोक यहाँ छ। चटपट बनाउने कतिखेर बनाउने चटपट?
एकछिनमा
यहाँ चाहिँ चाउचाउ अनि यो फर्सी खतरा गुलियो छ यार, यो चाहिँ है। के जामसँग खाएको त्यसले मिठो हुन्छ है, मिठो छ कि यो कोरोको रोटी गाइस, कोरोको रोटी,
मिठो छ। नुन खोर्सानी नल्याएको कसले निकाले?
कोरोको रोटी गाइस।
पानीपुरी यसो गरौँ न, यस्तो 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 यस्तो।
अँ बनाउन ल,
ल यो तिमी ल के पानी रहेछ फेरि पानीपुरी खाने।
तिमीले हाल्ने है। अनि त्यसपछि ए यो जान्छ त किन पानी खाने हामी?
लुमा झन् मामा
ल ल त्यो मिठो भयो यार, कस्तो मिठो जान लेखाएर त
मासु देखाऊ,
मासु अब है। ल ल अरू घाम लाग्यो है यो गाउँको भ्यू हेर्दै यता
ए पनि चाउचाउ।
फापरको रोटी पाखा त अब चाउचाउ खाने। खै त पानीपुरी दिए त बनाएर पानीपुरी मिठो भयो त जान हालेर जानुसँग मिठो भयो कि मैले त खाने छैन नि जानुसँग
जान्छ त राम्रो। कसले?
के दही पुरी खास त
के
कोकाली खाऊ न विचार गर्नु।
मलाई
कोक खाउन, म त कोक खाँदैन। के भन्छ लाता हाल्ता हाल्ता होइ
हाल्दैन।
हाल्न हाल्न त बस बस बस।
राम्रो राम्रो के
ल चाउचाउ खाने अब म त मिठो भयो कि जान र चाहिँ पानीपुरीसँग खाने मजा हुँदो रहेछ
अब त्यसबाट के फेरि यो अस्ति जस्तो हामीले अस्ति यस्तो गरेको कि
ल चेस चेस चाउचाउ चेस
हो र।
तर अस्ति बोको लियौँ कि हामीले
ल ल
चेस।
चम्चा
कस्तो छ हाउ? ठिक छ, ठिक छ होइन?
खाएको जाउँ न।
ठिक छ होइन? यो चाहिँ फापरको रोटी गाइस। रोटी पनि खाऊ, रोटी मिल्छ। जान सक्नुपर्छ कि हो,
पानीपुरी हालिदिउँ।
पानीपुरी त खानै पर्छ फेरि एउटा। डेन्जर मिठो भयो।
लु।
हाल्छ नि यार, बस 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 लाग्छ धेरै खाने भने फेरि। ल नमकिन।
हेर हेर।
हामी चाहिँ अहिले खाजासाजा खाइसके, फोटोसोटो पनि खिचिसके बहिनीहरूको। हेरौँ बहिनीहरू उतापट्टि छ, म यता तल केटाहरू भलिबल खेलेको यसो हेर्दैछु डाँडाबाट। तल राम्रो देखिन्छ नि त, यसो तल त खेल्दैछ केटाहरू। हाम्रो का पनि आइसक्यो अहिले त।
यस
ल ठिक छ नि होइन का?
म
बिसन्ने माने है।
त्यो कुकर फुटेछ न, कति दामी छ र। यो दाइको पो त। कुकर यो दाइको।
भेडा
आयो कि माथि।
खतम चिनेर आयो।
ठिक छ नि होइन का? एक्लै हो का?
भेडा त अलग
त्यो बाख्राले खाँदो रहेछ कि है?
खै म
आयो के?
खाना
पानीपुरी पानीपुरी पानी।
आयो त देऊ न, दियो एउटा खान्छ कि पानीपुरी। आइज आइज। ओ हेर्न सबै आयो कि भेडाहरू त अच्ची
हाल्दै दाइले।
बिचरा हेर न आएको सबै खानालाई।
आलु के भयो?
उसले दिला नि फेरि बाख्राले।
ऊ न के अरे आलु चिप्स छ।
नमकिन बाख्राहरू पनि आएको। कति मिठो खाएको यार। कस्तो राम्रो मौसम गरेको यार, कुहिरो कुहिरो टक्क झुन्डिएर वा आनन्दै फिल आउँछ यस्तो देख्यो भने चाहिँ। अँध्यारो पनि हुन लाग्यो। ल जाम, म त हिँड्ने गरेँ है। ल बिस्तारै आऊ है। ल बाई। ल ल ल म चाहिँ हिँडेँ अब आउँछ नि त। ल त गाइस आजलाई यति नै। अब अर्कोचोटि चाहिँ गाउँमा बस्यो भने च्याउ टिप्न गएको भ्लग चाहिँ आउँछ, हेर्दै गर्नु होला। Bye bye.